यी दुईटै राष्ट्रपति त्यो ताकतका छैनन्, उहाँहरू पार्टीकै राष्ट्रपति हो। त अर्को पार्टीको राष्ट्रपतिलाई पदमा बसुन्जेल मान्ने एउटा कुरा हो। त्यो राष्ट्रपति देशको लागि एकताको स्रोतको बिन्दु कसरी बन्न सक्छ? मधेसको भए हिमालयलाई चित्त बुझ्दैन, हिमालको भए मधेसलाई चित्त बुझ्दैन। यहाँ तेरो र मेरो गरेर भागभन्डा गर्ने ठाउँमा हर चिजमा राष्ट्रिय महत्त्वको चिजमा भागभन्डा हुने ठाउँ भयो। चाहे विश्वविद्यालय होस्, चाहे डाक्टर होस्, चाहे इन्जिनियर होस्, प्रशासन होस्, कर्मचारी होस्, पुलिस होस्। तपाईँ देशको पुलिस होइन, तपाईँ पार्टीको पुलिस, पार्टीको कार्यकर्ता, क्रियाशील कार्यकर्ता जस्तो छ पुलिस। जानुपर्छ यो डिएसपी कुन चाहिँ पार्टीको भनेर पहिले नै बुझेर न्याय पाउने नपाउने। अस्पतालको बिरामी पार्टीको, फलानु पार्टीको भए फलानु पार्टीको डाक्टरले राम्रोसँग हेर्ने।
यस्तो व्यवस्था त तपाईँहरू जस्तै राजनीतिक दल र राजनीतिक कर्मीहरूले नै बनाउनु भयो नि। विद्यार्थीमा राजनीति, प्रहरीमा राजनीति, तपाईँले चाहिँ कर्मचारीमा राजनीति, तपाईँहरूले छिराउनु भएको भातृ सङ्गठनहरू बनाउन।
अब त्यसो चाहिँ भन्न मिल्छ। अब आम स्वतन्त्र मान्छेले त्यसो भन्न मिल्छ, आम स्वतन्त्र मान्छेले त्यसरी दोष लाउन पनि मिल्छ। हामी दोषी नै हौँ, यसमा कुनै शङ्का छैन। अब म चाहिँ हो कि होइन भनेर मैले फेरि अलग भनौँला, त्यो अर्को कुरा हो।
मैले राजनीतिक कर्मी
तर यो राजनीतिक कर्मी नै हो, राजनीतिक कर्मी नै हो। त्यो के हो भने सक्षम र इमान्दार राजनीतिक कर्मी नभएर असक्षम र नालायक भएपछि त्यसलाई नालायकहरूको जमात जोड्न पर्छ। हेर्नुहोस्, सक्षम भएपछि पर्दैन। जस्तो सक्षम राजनीतिज्ञ भन्नाले तपाईँले अर्को भाषामा भन्नुभयो भने राजनेता, राजनेता भन्नाले बिपी जस्तो। अहिले मैले एउटा उदाहरणको लागि भन्नुपर्दा म तपाईँलाई एउटा कुरा भनौँ। 36 सालको जनमत सङ्ग्रहको बेलामा अन्तिम आमसभा थियो यो खुला मञ्चमा, त्यहाँ बिपीको अन्तिम भाषण थियो। त्यो बेला नेपालमा राष्ट्र ब्याङ्कले समेत हडताल गरिरहेको थियो, डाक्टरले हडताल गरिरहेको थियो, बिपीले त्यहाँबाट भाषण गर्नुभयो। म बिपीको विरोधी पार्टीको मान्छे, म बिपीको कार्यकर्ता होइन, काङ्ग्रेस होइन। उहाँले के भनेर भाषण गर्नुभयो भने भोलि आउने सरकार हाम्रो हो, हाम्रो सरकारले यो अस्पतालको डाक्टरको हडताल, राष्ट्र ब्याङ्कको हडताल खप्दैन है, तपाईँहरू बी केयरफुल, होस गर्नुहोस्। राष्ट्र ब्याङ्कले हडताल गर्नु हुँदैन, डाक्टरले हडताल गर्नु हुँदैन बिरामीको कस्टमा। त्यो बिपीले भने। अन्तिम दिनको भाषण, बहुदल व्यवस्थालाई जिताउनलाई राष्ट्र ब्याङ्कले हडताल गरिरहेछ, बहुदल व्यवस्थालाई जिताउनलाई डाक्टरले हडताल गरिरहेछ, बहुदल व्यवस्थाको नेता बिपी चाहिँ नि भाषण गरिरहनु भएको छ, यो गलत काम भयो। त्यो हो नेता भने। अब हामीलाई चाहिँ नि अहिले आएर गाली गर्ने, आफूलाई परेको बेलामा चाहिँ पुलिस चौकी पड्काइदेऊ न भनेर हामीलाई भित्रभित्र भन्ने, यो प्रचण्डले भाषण गरेको कुरा। फेरि प्रचण्ड भन्ने मान्छेले भाषण गर्नुभयो र के भनेर गाली गर्नुभयो गिरिजा बाबुलाई भने, अहिले बडो फुर्ती काङ्ग्रेसले उसलाई आपत परेको बेलामा फलान चौकी पड्काइदेऊ न भनेर हामीलाई भन्ने, हामी चौकी पड्काइदिने, अहिले बडो त ठुलो कुरो गर्ने। नेताको स्तर हेर्नुहोस् है। मैले एउटा स्तरको लागि भने, अब अरू म 10वटाको नाम किन लिइरहँ, मुख्य देशका भने यिनै मान्छे हुन्, यही हो।
पछिल्लो समय यो पार्टीभित्र बढ्दै गरेको यो चाहिँ गुन्डाहरूले टिकट पाउने, तस्करहरूले पाउने, अनिखेर तपाईँको चाहिँ यो चाहिँ माफियाहरूको सञ्जालो पार्टीभित्र बढिरहेछ, बेला बेलामा प्रहरी प्रशासन पनि घुसिरहेछ। यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? एउटा आम एउटा भनौँ न पुरानो एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ तपाईँ, लामो समयदेखि चाहिँ एउटा अनुभवी राजनीतिक कर्मी हुनुहुन्छ, यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
एकदम नराम्रो। साँच्चै भन्नुहुन्छ भने एउटा राजनीतिक कर्मीले लाज मान्नुपर्ने। मैले भनिहालेँ नि, सर्वसाधारणले हेर्दाखेरि त राजनीतिक कर्मीलाई मान्छेले गाली गर्ने, थुक्ने, भन्ने, 24 घन्टा कुकुरलाई जस्तो गाली गर्छ अहिले। यो त के भने अङ्ग्रेजीमा एउटा भनाइ छ नि, नेसेसरी इभिल, खराब तर नभई नहुने खराब के यो राजनीति भन्ने चिज। त्यो बाध्यताले मान्छेले चाहिँ नि भोट हाल्ने, त्यो बाध्यताले मान्छेलाई चुन्ने, त्यो बाध्यताले भेट्या बेला नमस्ते गर्ने, त्यो स्वार्थले भेट्या बेला त्यसलाई यो गर्नेदेखि बाहेक राजनीतिक कर्मीले मान इज्जत मान्छेको आत्माको सम्मान कमाउन सकेका छैन। कारण किनभने यही तपाईँले भन्नुभएको जस्तै यस्तो चाहिँ नि लाज लाग्दो विकृतिका कारणले भएको।
एउटा कुरा भनिदिनुहोस् न, अलि जानकार हुनुहुन्छ होला, यो राजनीतिक दलमा निस्वार्थ एकदम इमान्दार मान्छे नआउनु र अनिखेर राजनीतिक दलका नेताले यी तस्करहरू अथवा चाहिँ गुन्डाहरू अथवा चाहिँ अब भनौँ न अलिकति कलङ्कित भएका मान्छेहरूलाई पार्टीभित्र प्रवेश दिनु अथवा सिधै माथिसम्म नै पुर्याउन उनीहरूले जोड घटाउ गर्नु चाहिँ के कारणले होला?
अब यसका कारण थुप्रै होलान्। त एउटा मैले अघि नै भने नि, एउटा
किनभने एउटा आम सर्वसाधारणले अब जस्तै 5-7 वर्ष राजनीति गरेर म एउटा ओडामा ओडा अध्यक्ष उठ्छु भन्ने हैसियत राख्न सक्ने भएन अब, किनभने त्यो चुनाव साह्रै महँगो भएर गयो होइन।
बिल्कुल बिल्कुल
यो चुनाव चाहिँ अब लगभग लगभग मनी र मसल्समा चल्ने भइसक्यो।
हो हो
अब राजनीतिमा लाग्ने मान्छेलाई, हामी जस्ता युवाहरूलाई राजनीतिमा अभिभावकले पनि छिर्न नदिने भए, किनभने एउटा वडा अध्यक्ष उठ्नलाई पनि लाखौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था आयो।
हो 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 सही कुरा।
यसमा के देखिराख्नु भएको छ?
अरू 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 किन जस्तो मलाई हेर्नुहोस् न, मैले किन उठ्ने आँट गरिनँ?
यसमा कतातिर जाँदैछ?
म त चुनाव अहिलेसम्म 45-46 वर्षको राजनीतिक जीवनमा म त सधैँ चुनाव लडिरहेको मान्छे हुँ नि, त अहिले चाहिँ किन उठ्ने आँट गरिनँ? म त्यो उठ्नलाई चाहिने खर्च गर्न सक्दिनँ। म हात थापौँ, म थाप्न सक्छु, तर मैले गलत मान्छेसँग लिनुपर्छ। त्यो गलत मान्छेसँग लिँदाखेरि मेरो छातीले मान्दैन, दिमागले मान्दैन, नल्याउँ यो काम गर्न सकिँदैन। त्यसकारण तपाईँका कुरा, तपाईँ जस्ता यहाँ अहिले थुप्रै धेरै मान्छेहरू अहिले आँटिनु भएको छ बिचरा, पार्टीका चाहिँ नि कति मान्छेहरूले बडा साइकल चढेर भोट पनि मागिरहनु भएको छ, बाहिर बसेकाहरूले मूल्याङ्कन गरेर
कोही टेम्पू चढिराख्नु भएको छ, कोही धान काटिराख्नु भएको छ, होइन?
धान काटे चाहिँ त्यो अलिकति स्वाङ पारे जस्तो लाग्छ मलाई।
यो अहिले आजकल यो सोसल मिडियामा निकै आइरहेछ नि, कोही मादल बजाइराख्या, कोही पराल सुकाइराख्या, कोही खेतमा गएर कोदाली खनिराख्या, कोही चाहिँ तपाईँको गोठमा कोट लाएर चाहिँ गाई दोइराख्या, होइन, कोही चाहिँ मादल बजाएर हिँडिराख्नु भएको छ।
यो यसको लागि एउटा
यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
राम्रो र असल कामको गलत प्रयोगको रूपमा देखिरहेको छु म यसलाई। यस्तो गर्ने ताकतको र यस्तो गरेको 30 वर्षको पञ्चायत कालभित्र एउटै व्यक्ति हुनुहुन्थ्यो, पञ्चायतको विरोधी पनि हुनुहुन्थ्यो, त्यो रूपचन्द बिस्ट हुनुहुन्थ्यो। उहाँ साँच्चीकै दिनभरि मल बोकेर, मलको डोको बोकेर अनि त्यो जसको घरमा बसेको छ उसको घरको खाना खानलाई दिनभरि मलको डोको बोकेरै भोट मागेर हिँडेको मान्छे हो। त्यो एकछिन स्वाङ पार्नलाई दुई मुठा धान काट्या होइन, बाख्रा हेरेकै मान्छे हो, अथवा तपाईँको चाहिने गोरु जोतेकै मान्छे हो। त्यो एकछिन स्वाङ तस्बिर खिच्नलाई गोरु जोत्या होइन। त्यो साँच्चैको सक्कली इमान्दार मेहनत थियो कि सित्तैमा नखाने, बिना काम बिना कर्म कसैसँग नलिने, होइन। प्रचार गर्न हिँड्दाखेरि मेरो कुरा तपाईँलाई सुन्ने इच्छा छ भने यो पर्चामा छ, 5 रुपियाँ लाग्छ, 5 रुपियाँमा किन्नुहोस् अनि मात्रै सुन्नुहोस्, नभए मलाई चाहिँदैन। त्यस्तो पनि गर्ने ताकत भएको मान्छेहरू पनि छ। अहिले पनि केही मान्छे त्यस्तो देखिन्छ, नभए होइन, तर अरू धेरैको चाहिँ नि यो गिमिक के स्वाङ पार्ने, नाटकीय, यो नाटक हेर्नेलाई पनि थाहा छ, गर्नेलाई पनि थाहा छ। यसले नाटक गर्यो भने हेर्नेले पनि बुझेकै छ, गर्नेले पनि एकछिन रमाइलो गरिदियो। अब त्यसको मतलब नियत खराबै हुनुपर्छ त्यो चाहिँ जरुरी छैन। अब धान काटिरहेको ठाउँमा चाहिँ नि गएर भोट माग्नु पनि गएको, ए बहिनी म पनि काटिदिन्छु ल्याउनु भनेर, म चाहिँ धान काटिदिन्छु, कुरा पनि गर्छु, तिमी मेरो कुरा सुन है, तिम्रो काम नबिगारिकन यति गरिदिन्छु, त्यो त नराम्रो त होइन नि, why not, त्यसले के नराम्रो गर्यो र? तर म धानको मुटु समातेर काटे जस्तो गरेर एउटा तस्बिर मात्रै खिच्नलाई गरे हुन्छ, त्यो नियत खराब हो। त्यसैले त्यसलाई तपाईँले असलको रूपमा लिँदा पनि भयो, खराबको रूपमा लिँदा पनि भयो।
अब चुनावी प्रसङ्गतिर जाउँ।
हिजो मात्रै पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सकियो, अब अर्को आउनलाई केही दिन मात्र बाँकी छ, हप्ता दिन बाँकी छ।
हप्ता दिन भनौँ न,
अब देशको राजनीति, देश चाहिँ अब कतातर्फ गइरहेको छ? यो चुनाव पछाडि तपाईँ यो देशलाई कस्तो तर्फ गइराखेको देख्नुहुन्छ?
कहीँ पनि गएको छैन, कता तर्फ न सर्फ, कतै गएको भएन हो।
होइन, विकासले गति लिएला कि राजनीतिले स्थिरता लिएला कि?
छैन छैन छैन, कहाँको विकासले कति, यही न म यही त भन्दैछु। अहिले
किनभने राजनीतिक दलका घोषणापत्रले त त्यही भनिरहेछ।
राज्य काँचो, मैले नि राज्य काँचो, मैले फेरि म यही दोहोऱ्याउँछु। स्थानीय तहको चुनाव भयो, अब स्थानीय तहमा मान्छेहरूले जिते, तपाईँले अघि भने जस्तो गाउँका अध्यक्ष, वडाका अध्यक्ष, गाउँ वडा अध्यक्ष भनौँ न, जिते। त्यो वडा अध्यक्ष बस्ने अफिस पनि छैन, त्यसलाई अहिलेसम्म दुई पैसा पनि छैन, काम गर्ने त्यसको हैसियत पनि छैन, त्यसले काम गर्नलाई चाहिने सहयोग गर्ने कर्मचारी पनि छैन, नीति नियम के पनि छैन। छ अलिकति पैसा पनि त्यसलाई मोबाइल किन्न हतार भइसकेको छ, मोटरसाइकल किन्न हतार भइसकेको छ। उसले दिमागमा अर्को बुझेको पनि छैन, जानेको पनि छैन, सघाइदिने कोही त्यस्तो विशेषज्ञ त्यो पनि छैन, बस्ने अड्डा पनि छैन, अफिस पनि छैन। यो स्थानीय चुनाव हेर्नुहोस् न। अहिले तपाईँ प्रदेशको गफ ल 2 नम्बर प्रदेशमा जानकी मन्दिरको भेटीले चलाउनुहुन्छ तपाईँ 2 नम्बर प्रदेश, एक नम्बर प्रदेशमा कसको भेटीले चलाउनुहुन्छ, 3मा कस? त्यो फ्यान्टेसी मैले भने नि, रमाइलो। अनि अन्त देशमा भएको छ, why not? ओहो, अस्ट्रेलियामा भएको छ, यहाँ किन हुन्न? स्विजरल्यान्डमा भएको छ, यहाँ किन हुन्न वाला यस्तो अधकल्चो काँचो कामले गर्दा यस्तो भइरहेछ। अब यहाँ अब तपाईँको मान्छेलाई खानालाई मान मर्यादाको लागि चाहिने ठाउँ बनाइदिने जस्तो मात्रै, अरू कति सय कति हजार मान्छेको लागि ठाउँ भयो। अब त्यसलाई गाडी चाहियो, त्यसलाई अफिस चाहियो, त्यो मन्त्री हुनु पर्यो, के हुनु पर्यो, के हुनु पर्यो। अब यस्तो पैसो छैन, आम्दानी छैन, व्यापार छैन, निकास छैन, निकासी केही छैन, आयात मात्रै बढाइ बढाइ छ। मान्छे निकास गरेर तिनले पठाएको पैसाले यहाँ चाहिँ नि मनपरी गर्ने मात्रै राज्य भएपछि त तपाईँ चाहिँ नि अब के आशा गर्नु र? त्यसैले कहाँ पुगेको छ भने कहीँ पनि पुगेको छैन, उल्टो ओह्रालो लागेको छ।
भनेपछि चुनाव पछाडि पनि देशको अवस्था यस्तै नै हो भन्दै हुनुहुन्छ तपाईँ?
यस्तै हो, यस्तै हो। किनभने राजनेता छैन, किनभने यस्तो यस्तो मनपरी र भाँड भैलो र भद्रगोल भएको हुनाले हस्तक्षेप छ। त्यो हस्तक्षेप तरह तरहको छ, किसिम किसिमको छ, स्वार्थको छ, बेइमानीको छ, स्वदेशभित्रका छ, स्वदेश बाहिरको छ। अनि
किनभने प्रचण्डजी, ओलीजी र देउवाजी के भन्दै हुनुहुन्छ भने अब चुनाव पछाडि देशको राजनीतिले स्थिरता पाउँछ, 5 वर्ष सरकार चल्छ, तपाईँहरूले विकासै विकास पाउनुहुन्छ, देशमै रोजगारी खुल्छ, युवा पलायन हुनु पर्दैन, विकास निर्माणको ढोका खुल्छ भन्दै हुनुहुन्छ। त्यही भएर
उहाँहरूले भने जस्तो भइदियोस्, म भगवान्सँग प्रार्थना छ भइदियोस्, राम्रो कुरा हो त्यो। तर दुर्भाग्य चाहिँ के हो भने नेपाल र नेपालीको राजनीति र नेपालीको संस्कारमा स्तरहीनताको राजनीति प्रमुख राजनीति भएको हुनाले, यसरी भनौँ म, स्तरहीनताको राजनीति प्रमुख राजनीति भएको हुनाले स्वयं बहुमत हुँदाहुँदै पनि आफ्नै पार्टीको बहुमत आफ्नै प्रधानमन्त्रीले आफैले क्यान्सल गरेर, आफैले संसद भङ्ग गरेर अस्थिर बनाउने चलन र प्रचलन भइराखेको देश। यो बहुदल व्यवस्थामा मात्रै होइन, पञ्चायतकालको पनि कुरा त्यही। फेरि मैले यो कुनै अवधिलाई दोष गरेँ होइन, 30 वर्षको पञ्चायतको शासनकालमा 2.5 वर्षभन्दा बढ्ता कोही यो देशको प्रधानमन्त्री भएन एकपटकमा, पटक पटक भए। अब सबभन्दा गजब यही छ, हाँसो उठ्दो कुरा, लाजमर्दो कुरा कि एउटा मान्छे जीवनमा 3 पटक, 4 पटक, 5 पटक प्रधानमन्त्री हुन्छ। हामी कहाँ हुन्छ? 25 महिनामा 26वटा मन्त्री परिषद हुन्छ, हामी कहाँ हुन्छ? हामी कहाँ हुनु र अन्त हुनुको बिचको एउटा ठुलो फरक के छ? त्यसो त इटलीमा पनि भयो, त्यहाँ त 3-3 महिनामा पनि मन्त्रीमण्डल बदलियो। युरोपमा कुनै बेला यस्तो भयो जहाँ इटली जस्तो देशमा यति अस्थिर सरकार दुनियाँमा कहीँ पनि भएन, तर त्यो अस्थिरताले त्यहाँको प्रशासनलाई छोएन। मन्त्री मात्रै आउने जाने भयो, प्रशासनलाई फरक परेन। हामी कहाँ यहाँ समस्या के भयो, 3-3 महिनामा मन्त्रीजी आउने, मन्त्रीजी जाने, एउटा प्रशासक आउने अर्को जाने, आफ्नो अनुकूलको मान्छे आउने, विपक्षी जाने। यो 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 प्रशासनलाई तपाईँले बेलायती प्रशासन व्यवस्था बेलायती ल्याउने, प्रशासन अमेरिकन स्पोइल सिस्टम ल्याउने, हाँसको चाल पनि नभएको कुखुराको चाल पनि नभएको कारण यस्तो यस्तो भएर के तपाईँ जेको लागि हो त्यसमा इमान्दार हुनुहोस् न। यो स्वीकार गर्नुहोस् कि सरकार बदलिएपछि सम्पूर्ण कुरा बदलिन्छ, त्यो पनि एउटा सिस्टम हो संसारमा। तर संसारमा हामीले एडप्ट गरेको राजनीतिक सिस्टम चाहिँ कस्तो भने नौ, त्यस्तो होइन। ब्युरोक्रेसीलाई बदल्न पाइँदैन। अब संसारभरिका चाहिँ डोनर मान्छेहरू कराइरहन्छन्, है हरेक 3-3 महिनामा हाकिम बदलिरहनुहुन्छ, प्रोजेक्ट कहाँबाट सञ्चालन हुन्छ, हामी पैसै दिन्न अबदेखि। उसले पैसा दिने घुर्की लाउँछ, हेर्नुहोस् त। किनभने त्यो हाम्रै तौर तरिका र चलनले गर्दा भएको नि।
अलिकति फरक प्रसङ्ग जोडौँ।
हजुर,
केही समय अगाडि तपाईँ एकीकृत राप्रपा बनाउने अभियानमा हुनुहुन्थ्यो, त्यो अभियान चाहिँ कहाँ पुग्यो आजकल?
यो एकीकृत राप्रपा बनाउने अभियान कहिले पनि सकिया छैन। हेर्नुहोस्, अहिले एकीकृत राप्रपाको नाममा एउटा पार्टी भयो, फेरि एउटा दुर्भाग्य। त्यो एकीकृत राप्रपा भने सबै राप्रपालाई एकीकृत गर्नलाई गरे है। त्यसो भएर गएको झन्डै धेरै वर्षदेखि यो राप्रपाहरूलाई एक गराउनु पर्यो भन्ने यसको अभियानकर्ता प्रमुख मान्छे हुँ म। त्यसैले मैले अहिले कति त अब स्वर्गवास भइसक्नुभयो, राजेश्वर देवकोटाजी, सूर्यबहादुरजी, धेरै रविन्द्रनाथ शर्माजी, र यो म हरेक पटक यो सबैलाई एक बनाएर यो गराउन पाएँ, यसो गराउन सके मुलुकको एउटा वैकल्पिक प्रजातान्त्रिक शक्ति बन्थ्यो भन्ने असल कल्पनाले मैले यो निरन्तर प्रयत्न गरेका हुँ। त्यसो भएर यसलाई एकीकृत राप्रपा मात्रै त कतिवटा राप्रपा भइसक्यो।
त्यही म अहिले जोड्न खोजेको चाहिँ अहिले नेपालमा राप्रपा नेपाल, राप्रपा राष्ट्रवादी, राप्रपा प्रजातान्त्रिक, यति धेरै राप्रपै राप्रपा छन्। चुनाव चिन्ह पनि मान्छेहरूलाई कन्फ्युज भइरहेको छ, कसको कुन कसको कुन कसको कुन भइरहेको छ। अर्को कुरा चाहिँ यी तिनटै चारवटै पाँचवटै जति पनि यी टुक्रिएका राप्रपाहरू छन्, यिनीहरूको एजेन्डा चाहिँ लगभग लगभग उस्तै उस्तै देखिन्छ। संवैधानिक राजतन्त्र अथवा हिन्दू राष्ट्र यो नै देखिन्छ। अनि यसरी टुक्रिँदाखेरि तपाईँहरूले उठाउनु भएको एजेन्डाहरू संस्थागत होला त?
त्यही त गाह्रो छ, यो कुरा सही हो। यही कुरा आशा चाहिँ नमार्नुहोस्, किनभने कतिवटा वाम पार्टी थियो, ल मलाई भन्नुहोस् त, यहाँ वाम पार्टी गर्ने त साध्य थियो नेपालमा, आखिर अहिले पनि छन्, तर अब बिस्तारै वाम जति एक हुँदै आए नै।
अहिले पनि छन्।
अब प्रजातन्त्रको नाममा कतिवटा पार्टी थियो, बिस्तारै प्रजातन्त्रको नाममा एक हुँदै आयो भने यो राप्रपा जति पनि एकीकृत होस्, युनाइटेड होस् भन्ने चाहना हो, कोसिस हो, समय नभइकन नहुने रहेछ। हेर्नुहोस्, यो बेला आएको छैन भन्ने ठान्नु पर्यो अब, त्यही त हो। नत्र कोसिस चाहिँ
कति समय लाग्छ भन्ने भएन।
चाँडो भइदियो हुन्थ्यो भने हो, भएन, कोसिस गरे हो, भएन। तर नभई सुख छैन, नभई सुख छैन। किन व्यक्तिको जुङ्गाको लडाइँले यो विचारलाई असर पार्न त भएन नि।
हामीले तपाईँसँग अन्तर्वार्ता लिने भने पछाडि फेसबुकमा तपाईँसँग अन्तर्वार्ता लिँदैछौँ भनेर राखेका थियौँ।
हजुर,
त्यसपछि फेसबुकमा केही साथीहरूले, केही मित्रहरूले चाहिँ तपाईँका लागि प्रश्न टिपाउनु भएको छ।
हजुर,
तपाईँ विशेष गरी ललितपुरमा अलि बढी चर्चित हुनुहुन्छ, हुन त देशैभरि चर्चित हुनुहुन्छ, तर ललितपुरमा धेरै मान्छेले तपाईँलाई रुचाउँछन्।
हजुर,
धेरै पटक त्यहाँमा सांसदको लागि उठ्नु पनि भयो। ललितपुरबाट केही प्रश्न यस्ता आएका छन् कि तपाईँले धेरैचोटि पार्टीहरू परिवर्तन गरिराख्नु भयो, ललितपुरका जनतालाई त कहिले नि सोध्नु पनि भएन, सल्लाह पनि गर्नु भएन, किन यसरी पार्टी फेरिराख्नु भएको छ तपाईँले भनेर ललितपुरको गोटीखेलबाट हामीलाई प्रश्न टिपाउनु भएको छ।
त्यो ठिक छ, त्यो राम्रो कुरा हो। त्यो गोटीखेलको मेरो विचारमा यो कोही भाइ बहिनीले नै टिपाएको होला।
भाइले टिपाउनु।
भाइ बहिनी भने मतलब अलि कम उमेरकै मान्छे हुनु होला जस्तो लाग्छ मलाई यो प्रश्नको ढाँचा हेर्दाखेरि है।
एकदम एकदमै।
त्यो उहाँ जोसुकै भए पनि एउटा कुरा भ्रम उहाँहरूले मेरो कमजोरी त्यही भयो। मैले ललितपुरलाई बनाएँ, नपढेको मान्छेलाई स्कुलमा भर्ना गरेँ, एक क्लास भयो, दुई, आठौँमा पुऱ्याउने बेला म भएन, नौमा पुऱ्याउने बेला म भएन। मैले एउटा उदाहरण भनेको भनेपछि मैले 6 क्लासमा पुऱ्याएर छोडेको बच्चा अहिले 12 क्लास नाग्यो भने त्यो बच्चा कस्तो भयो मलाई थाहा छैन, त्यो बच्चाले के बुझ्यो त्यो पनि मलाई थाहा छैन। मैले बुझाउनु पर्ने चिज बिचमा टुङ्गियो क्या।
उहाँको आशय चाहिँ के थियो भने बिस्तारो तपाईँ ललितपुरलाई बिस्तारो छोड्दै हुनुहुन्छ हो, किन सम्पर्कमा हुनुहुन्न भन्नुभयो।
न न न त्यही त मैले यही भन्दैछु। त्यसो भने नेपालको राजनीतिमा त्यो प्रश्न सोध्ने भाइलाई नै केन्द्रित भएर म भन्छु, तपाईँले भाइ भन्नुभएको हुनाले यो काङ्ग्रेस पार्टी भन्ने पार्टी पनि पार्टी बदलेर काङ्ग्रेस भएको हो। यो काङ्ग्रेसका नेता जति छन् त्यो सबैले पार्टी बदले हो। पहिले यिनीहरू प्रजा परिषदमा थिए। यो कम्युनिस्टको पुष्पलाल भन्ने महान महान पुष्पलाल पार्टी बदलेर पुष्पलाल भएको हो, कम्युनिस्ट भएको हो, पहिले काङ्ग्रेसको मान्छे हो है। त नेपालमा पार्टी नबदल्या को छ मलाई एउटा प्रश्न गर्नुहोस्। एक त्यस्तो प्रश्न आएको भए बडो राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यो भाइलाई थाहा नभएर काङ्ग्रेस र एमाले लगायत अहिलेको यो माओवादी कतिपटक बदलिसक्यो पार्टी, अहिले मलाई भन्नुहोस्। हिजो के माओवादी थियो, कहाँ थियो, चौथो थियो, पाँचौँ थियो, कुनै के थियो, त्यहाँबाट आएर अब अहिले माओवादी भयो, त्यहाँबाट अहिले माओवादी केन्द्र भयो। बदल्या होइन त्यो पार्टी बदल्या होइन। राप्रपा तपाईँले भने जस्तो यो तिनवटा म तिनवटा राप्रपा भएको चाहिँ त्यसले बदल्या भन्ठानिरहेको छ उसले होइन। यो राप्रपाैभित्र छ नि, कहाँ बदल्या छ, कहाँ बदल्या छ? राप्रपाभित्र। तपाईँले राप्रपा छोडेर माओवादी भएको भए पार्टी बदल्या हुन्छ। माओवादीभित्रको चाहिँ 10वटा माओवादी बदली रहँदाखेरि त्यो बदल्या हुँदैन। एमालेको माले, एमाले भने के हो? पहिले मालेबाट माले थियो, माले बदलिएर एमाले भयो होइन र? यो को नबदल्या को छ भने? म उल्टो प्रश्न गरिरहेको छु है। त्यसैले उसले कुरो नबुझ्या हो, उहाँले कुरो मलाई।
उहाँले किन परिवर्तन भइराख्नु भएको तपाईँ भन्न खोज्नु भएको?
तर म यही त भन्छु, परिवर्तन भएकै छैन भने। एकीकृत राप्रपा अघि तपाईँले भन्नुभएन, त्यो राप्रपालाई एकीकृत गर्नलाई अब एकीकृत राप्रपा एउटा भयो, एउटा राप्रपा उछिट्यो। अहिले हामी उछिटिरहेका छौँ एक गर्दा गर्दै। मैले बदलेर कहाँ गएको छु म भनौँ, कहीँ पनि गएको छैन, बदलिया पनि छैन।
ठिक छ,
त्यसैले यो प्रश्न नै त्यो भाइले नबुझेर गरेका प्रश्न हो। किनभने नेपालमा राजनीति कुनै पनि पार्टी, मलाई पार्टीको नाम लिनुहोस् र कुनै नेता बिपीदेखि त्यसैले त्यो नबुझेर गरे अब एक पटक, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक यस्तो राजनीतिक उतार चढाव र उथल पुथलमा यो चिज भइ नै राखेको छ। मेरो भएको पनि त्यही हो। मलाई चाहिँ नि यहाँ मान्छेले यो कहिलेकाहीँ भ्रमको खेती गर्ने, मलाई गाली गर्ने कुराहरू केही छैन। म त सार्वजनिक च्यालेन्ज गरेका मान्छे हुँ। 4 पैसाको घुस कसैले साबित गर्छ भने म झुन्डेर मर्छु, ल कोही ताकत छ भने आउनुहोस्। मेरो भने बुझ्नुभयो? यो सानो भनिने म अहिले भनिराखेको छु नि, यो दोहोऱ्याइ तेह्राइ त यो भने चाहिँ के भने तपाईँसँग नैतिक ताकत छ, यस्तो नैतिक ताकत छ जुन नैतिक ताकतमा मेरो मायाले हो मलाई गाली नगरे, मलाई माया गरेर हो, नभएर हो नि। मसँग भन्ने कुरो के पनि छैन। अब 5वटा कुरा मागेको थियो, केशरबहादुरले 5वटा दिएन, 3टा मात्रै दियो भनेर गाली गर्नु होला, त्यो चाहिँ होला। मैले मागे मध्येको 100का 100 पुरा गर्न नसके होला, तर गरे त छु नि। मैले 20 वर्ष अगाडि, 30 वर्ष अगाडि गरेका काम आजसम्म मान्छेले चाहिँ नि त्यसलाई जग बनाउनु पर्ने भनेपछि यो अरूले कति ठगेर खाएका रहेछन् भन्ने कुरा त त्यसरी बुझ्नु पर्यो नि। नत्र भने त मैले केही समय अगाडि तपाईँको एउटा जानकारीको लागि एउटा चाइनिज नेतासँग भेटेँ। चाइनिज नेताले के भन्नुभयो भने, ल राजा महेन्द्रको पालामा नेपालबाट चाहिँ चिन जाने बाटो बनाएको, त्यो त बाटोको बाटै भयो भाइ, हाइवे त कहिले पनि भएन। उहाँको प्रश्न हेर्नुहोस् है, त्यो त्यति बेला एउटा लेनको चाहिँ नि कोदारी राजमार्ग अहिले त 6वटा लेनको भइसक्नु पर्ने नि, प्रगति भने त्यो हो नि। त्यो नेपाल त जहाँको त्यहीँ छ।
त्यो पनि भूकम्प पछाडि त अहिले
अहिले भूकम्प पछाडि सबै बन्द। तर उहाँले आश्चर्य मान्नुभयो। अनि उहाँ मुस्ताङ गएर आउनु भएको छ।
जाने गएपछि चाहिँ नि त्यो मुस्ताङमा त त्यो हुरी बतासले पनि त्यो पहिरो खसिरहन्छ नि, पहिरो खसेर बाटो अलिकति असजिलो भएछ, गाडी नै रोकिया होइन, पहिरो ऊ भएछ, अनि पहिरो पार गरेर जानुभएछ। ए तिम्रो देशमा त सरकारै रहन्छ भाइ भन्नुभयो मलाई मेरो साथी, किन भने ल अघिल्लो दिन खसेको पहिरो भोलिपल्टसम्म उठाएकै छैन भाइ। ल अघिल्लो दिन खसेको पहिरो भोलिपल्टसम्म सफा नगर्ने कस्तो देश होला यो? मैले भने महाशय, मित्र भएको हुनाले भन्नुभयो, तपाईँ अर्को वर्ष आउनुहोस्, एक वर्ष पनि उठा हुँदैन थियो, हाम्रो यस्तो भइसक्यो देश। तपाईँले सम्झाइदिनु भयो, मलाई मन दुख्यो, तर यथार्थ यही हो। आज कुनै नेताले, यी राजनीतिक मान्छेले कुनै अफिसर, कुनै मन्त्रालय, कुनै विभागका मान्छेलाई काम गरे बापत स्याबास भनेर तकमा लाउने कुरा या आफ्नो काम नगरे बापत सजाय गर्ने कुरा कहाँ छ? कर्तव्य पुरा नगरे बापत सजाय भएको मलाई एक उदाहरण दिनुहोस् त। देश के प्राथमिकतामा हिँडेको छ भन्नुहोस् त। यो हो गति। त्यसैले यो चाहिँ हो नि त, तपाईँ यो पार्टी परिवर्तनबाट आयो विषय, यो होइन, यो गलत कुरा हो र उसले त्यसो भन्ठान्या हो, त्यस्तो भन्ठान्नु पर्दैन। हामीले सोचेको विचार जस्तो भने नि, एउटा सम्वर्धनवादी पार्टी, सम्वर्धनवादी विचार, धर्म संस्कृति मान्ने कुरा मैले छोडेको छैन, संवैधानिक राजतन्त्र मान्ने कुरा मैले छोडेको छैन, यो देशलाई संहितामा विभाजन गर्नुहुन्न त्यो मैले छाडेको छैन। म कहाँ परिवर्तनमै?
एउटा अर्को प्रश्न छ, यो राजतन्त्रकै प्रश्नमै आयो यहाँनिर। तपाईँले पछिल्लो समय राजा ज्ञानेन्द्रलाई भेट्नु भएको छ कि छैन? भेट्नु भएको छ भने उहाँसँगको के कुराकानी भयो भनेर प्रश्न टिपाउनु भएको छ।
अब उहाँले नै सोधे कि अर्को कोही मान्छे, अर्को कोही मान्छेले सोध्नुभयो?
अर्को प्रश्न।
अब तपाईँले यही कुरा मलाई तिनवटा कुरा सोधे भए हुन्थ्यो। म सधैँ नेपालका प्रमुख राजनीतिज्ञहरू, अहिले प्रचण्डजीको बारेमा झुटो बोल्नु भएन, मेरो उहाँसँग भेटघाट उठबस उति छैन। डाक्टर बाबुराम भट्टराई मेरो साथी हो, उहाँसँग मेरो सयौँ पटक भेटघाट भइरहन्छ है। शेरबहादुरजी साथी हो, प्रधानमन्त्री हुनुहुन्छ आदरणीय, उहाँसँग मेरो धेरै पटक भेटघाट भइरहन्छ। ओलीजी मेरो अत्यन्त नजिकको साथी हो, उहाँसँग मेरो बारम्बार भेटघाट भइरहन्छ। यो देश हाँक्ने राजा, देशको राजा, राजा ज्ञानेन्द्र, उहाँसँग मेरो बारम्बार भेटघाट भइरहन्छ। यो भेटघाट हुनुलाई यत्रो, यो पनि फेरि कुनै आश्चर्य मान्नुपर्ने विषय के चाहिँ?
त्यही त उहाँले, किनभने
अब के कुरा भयो भनेर सोध्नुहुन्छ भने, जसरी मलाई शेरबहादुरसँग भएको कुरा या ओलीसँग भएको कुरा अथवा माओवादीका कुनै अरू मान्छेसँग भएको कुरा म सार्वजनिक गर्दिनँ, त्यसरी नै राजा ज्ञानेन्द्रसँग भएको कुरा पनि सार्वजनिक गर्दिनँ।
ठिक छ। अर्को एउटा प्रश्न, प्रचण्ड ओली र देउवाको साह्रै खेदो गर्नुहुन्छ, किन हो त्यस्तो भन्नुभयो।
अब साथी उनीहरू साथी ततर्मम गर्न मिल्ने साथी हुन् होइन। अब उनीहरूले मेरो नाम लिँदाखेरि म ठुलो मान्छे हुन्छु, मलाई उनको नाम लिएर ठुलो मान्छे हुनु परेछ। अरू के भन्नु त? नत्र भने कस्तो खेदो गरे भने मैले गरेका कुरा, मैले भनेका उठाएका विषय नाजायज छन्, नराम्रा छन्, खराब छन् भने तपाईँले व्यक्तिगत गरिरहनु भएको छ, यो भन्दा हुन्छ। मैले भनेको कुरा जायज छ भने, ठिक कुरामा उठाएको छु भने जो जिम्मेवार छ उसलाई भन्ने त हो नि। राजनीतिमा जो जिम्मेवार छ, जो सरकारमा छ उसलाई भन्ने हो।
अब अन्त्यमा हामी अन्तिममा छौँ।
त्यही गरे हुँ मैले।
तपाईँ राप्रपा प्रजातन्त्रीको समानुपातिकमा उम्मेदवार पनि हुनुहुन्छ, जनताहरू माझमा गइराख्नु भयो होला, दिनु भेटघाटमा हुनुहुन्छ भनेर भन्नुभयो।
हो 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 हो।
के त्यस्ता योजना एजेन्डा लिएर जानुभएको छ र तपाईँलाई समानुपातिकमा भोट दिउन् जनताले?
मैले चाहिँ नि धेरै धन्यवाद। मैले कुनै एजेन्डा योजना लिएर फोकटिया गफ गरिरहनु पर्दैन। खोला तर्ने साँगु नभएको ठाउँमा पुल बनाएको मान्छे हुँ म। झोलुङ्गे पुल पनि बनाएको, मोटर जाने पुल पनि बनाएको। एक अक्षर पढ्ने ठाउँ नभएको ठाउँमा 20 जना बच्चाको लागि प्राथमिक स्कुल गाउँ गाउँमा हाले मान्छे हुँ म। एउटा होइन, सयौँ होइन, हजारौँ। ललितपुर जिल्ला यस्तो जिल्ला छ जहाँ 20 जना बच्चाको निमित्त एउटा स्कुल।
त्यो गरे मान्छे हुँ म। सालको 41 जना न्यूनतम, बढी त कति हो कति, सदा सर्वदा झाडाबान्ताले मर्ने जिल्ला हो यो, पानी फोहोरका कारणले। तर नेपाल अधिराज्यमा डाँडा काँडामा महाभारतको रेन्जदेखि लिएर तल चुरेको उसम्म मान्छेको शरीरको नसा सर घर घरमा दैलो दैलोमा खानेपानी पुऱ्याएको मान्छे हुँ म। मैले के गरेको छु, कति गरेको छु, यसको सीमा छैन। त्यसकारण मैले अब के गर्छु भनेर भन्न नै पर्दैन। पानी सम्झेर, स्कुल सम्झेर, स्कुलका बेन्च फर्निचर छाना सम्झेर, हिँड्ने बाटो सम्झेर, बिरामी भएको बेला उपचार गर्ने स्वास्थ्य चौकी सम्झेर, आफ्नो घरको घर घरमा भएको भैँसी सम्झेर, बोका बाख्रा सम्झेर मैले त्यसको समेत बन्दोबस्त र अझ विशेष गरी पहाडमा त दिदीबहिनीलाई खल्तीमा पैसा, दुधको पैसा, नाक कान बन्दगी राखेर तपाईँको चाहिँ नि एक धरो कपडा सापट लिनुपर्ने दिनबाट खल्तीभरि थैलीभरि पैसा हालिदिने मान्छे हुँ म। त्यस कारणले म उठ्या छ भन्नु नै काफी छ। एक, मुलुकभरि मेचीदेखि महाकालीका लाखौँ लाख बहालवाला शिक्षक र भूतपूर्व शिक्षकलाई स्तरीय र योग्यता अनुसार फर्स्ट सेकेन्ड थर्ड क्लास लेभलमा पुर्याएर पेन्सन खाने, घरको आँगनमा बसेर जिन्दगीभर काम गरेर पेन्सन खाने प्रबन्ध गर्ने मान्छे हुँ। त्यसकारणले मलाई देशवासीले पनि देशभरिले चिन्छ, शिक्षकहरूले चिन्छन्, अभिभावकले चिन्छन्, बालबच्चाले चिन्छन्, आफ्नो जिल्लाकाले त उसै चिन्छन्। एक भोट गोलाकार हलोमा हालिदिएर देशैभरिबाट, ललितपुरबाट विशेष र देशैभरिबाट एक भोट हालिदिएर मलाई मद्दत गरिदिनु भयो भने योभन्दा अर्को 10 गुणा बढ्ता काम गरेर सेवा गर्ने त मेरो कर्तव्य छँदैछ। त्यही कुरा तपाईँको यो लोकप्रिय अनलाइन मार्फतबाट मैले यति भन्नु पाउँदा मलाई पनि ठुलो ऊ भयो। तपाईँलाई धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई अब आउने संसदमा देख्न पाइयोस् शुभकामना सहित तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु।
धेरै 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 धन्यवाद। तपाईँले पनि यस्तो लोकप्रिय माध्यमबाट चाहिँ नि यो अपिल गर्ने मौका पनि भयो, समसामयिक राजनीतिमा केही विचार राख्ने मौका पनि भयो। मैले राखेका विचारहरूमा मत भिन्नता जरुर हुन सक्दछन्, त्यसमा आवश्यक पर्दाखेरि म जोसुकैसँग बसेर फेरि विचार मन्थन गर्न तयार छु। मेरा काम कुराहरू सोचाइहरू गलत बाटोमा छन् भने त्यसलाई म सच्याउन तयार छु। मुलुक सम्झेर काम गरौँ, देश डुब्न लाग्यो, कृपया अनैतिक, भ्रष्ट, बेइमान, बदमास र देश बेचुवालाई भोट नहालौँ, यति हो मेरो अनुरोध।
हस्, धन्यवाद।
धेरै धन्यवाद।